कफी फलेको कफी चाहिँ होला त्यस्तै 15-20 बोट जति, अनि नफलेको होला 100-200 जति पोहोर साल रोपेको। अनि मकैभन्दा त खै कफी नै ठिक जस्तो लाग्छ।
कफी खाइन्छ है, कफी सजिलो जस्तो लाग्छ है।
कफी नै सजिलो जस्तो लाग्छ। गाउँमै हो, बजारसम्म त लानु पर्दैन, गाउँमै छ, गाउँमै लान्छु। पहिलाको त्यही त नि, पहिला मकै मात्रै रोप्थ्यो अनि मकै मात्रै खेती गर्थ्यो, त्यति मकैले केही आम्दानी हुँदैन थियो। कफीले गर्दा अहिले ठिकै जस्तो छ, कफी चाहिँ ठिक लाग्छ।
मकैभन्दा कफी ठिक छ है।
हजुर, यहाँ एकदम सम्भावना देखिएको छ पछिल्लो समयमा। हामीले महाभारत सरकारले चाहिँ 78-79, 79-80 मा पटक पटक धेरै सङ्ख्यामा बिरुवाहरू पनि बाँडिसकेको अवस्था छ महाभारत गाउँपालिकाभरि। त्यो बिरुवाहरू हामीले 79-80 को बजेटको बिरुवाहरू पनि रोपेर चाहिँ अहिले फल लिन थालिसकेका छ। जब फलिसकेपछि र बजारीकरण चाहिँ राम्रो व्यवस्था भइसकेपछि अहिले किसानहरू बढी उत्साहित भएको अवस्था छ। त्यसमाथि पनि अहिले चाहिँ यो समुदायमा आधारित एक वडा एक उत्पादन कार्यक्रमले चाहिँ यो सङ्घ कृषि विकास र गाउँपालिकाको साझेदारी कार्यक्रमले गर्दाखेरि किसानहरू थप उत्साहित भएको अवस्था छ। अहिले चाहिँ ठ्याक्कै यो एरियामा भन्नुपर्दा यो अहिले यो भेगमा मात्रै भन्ने हो भने पनि अहिले चाहिँ कम्तीमा पनि 50 लाखको कफी चाहिँ बेच्ने गरिरहेको छ किसानले टोटलमा। अहिले एउटा घरले चाहिँ 2 लाख 3 लाख बेच्दैन भन्नेले पनि 50-60 हजारको कफी चाहिँ बेचिराखेको अवस्था छ। त्यसैले यहाँ चाहिँ यो एरियामा 5 नम्बर एरियामा चाहिँ कफीको सम्भावना चाहिँ प्रबल देखिन्छ।
त्यस्तो गृह योजना, भविष्यको योजना केही बनाउनु भएको छ?
भविष्यको योजना चाहिँ हामीले अब यो 5 नम्बर एरियालाई चाहिँ यो यहाँको चाहिँ उत्पादन हुने क्षमता, माटो हरेक हिसाबले गर्दाखेरि पनि यसलाई चाहिँ कफी जोन बनाउने भन्ने अभियानमा लागेको छ। त्यही अभियान अन्तर्गतको यो कार्यक्रमहरूले चाहिँ एउटा उचाइ लिन्छ भन्ने हाम्रो विश्वास छ। लागि पनि राखेको छ, किसानहरू बढी उत्साहित छ, अहिले बढी लागिराखेको अवस्था छ। हामीले चाहिँ किसानको मागलाई चाहिँ नै सम्बोधन गर्न सकिँदैन कि भन्ने चाहिँ अहिले चिन्तामा छौँ। त्यसैले त्यसरी चाहिँ 5 नम्बर किसानहरू चाहिँ एकदमै लागिराखेको अवस्था छ। हो, एकदमै बिल्कुलै हाम्रो यहाँ चाहिँ समस्या चाहिँ खानेपानीको छ।
बनाउने सोच्नुहुन्छ?
केही टोलहरूमा मात्रै खानको लागि पर्याप्त छ, सिँचाइको लागि त्यो पनि छैन। केही टोलहरूमा चाहिँ अहिले खानको लागि पनि पानीहरू चाहिँ पिउने पानीको पनि अभाव छ। हामीसँग मुहान अलि टाढो, पहिलाको यो खानेपानी योजनाहरूले को चाहिँ योजनाहरू चाहिँ त्यो मुहानमा प्रयोग गर्यो, फेरि पछि चाहिँ हामीले अर्को चाहिँ दोस्रो विकल्पको मुहानहरू खोज्नुपर्ने अवस्था छ। त्यसमाथि पनि अहिले चाहिँ यो बृहत कफी खेती हुने भइसकेपछि त त्यसै पनि हामीले चाहिँ यो चाहिँ सिँचाइको लागि चाहिँ विशेष पहल गर्नुपर्ने अवस्था छ। अब हामी वडा त्यसैमा पनि तल्लो एकदम तल्लो तहको चाहिँ नि सरकार पर्यो, त्यसैले हामीसँग पर्याप्त बजेट हुँदैन। हामीले चाहिँ माथिल्लो निकायमा चाहिँ पहल गर्नुपर्ने स्थिति छ अहिले।
सर मैले के गर्यो भने योभन्दा पहिला महाभारतमा रोड थिएन होइन त, डाँडोपट्टि रोड थियो। मैले पाँचबाट ल्यायो, त्यो भुटेर खान पनि नमिल्ने, पिनेर खान पनि नमिल्ने, त्यत्तिकै त्यसलाई वास्ता गर्ने त्यो मरेर गयो। पछि रहर लाग्यो, यहाँ सरकारहरूले कसले, यहाँ गाउँपालिकाहरूले कसले दियो, त्यो ट्र्याक्टर मात्रै कुटेर रोप्यो। लास्टमा आएर सब प्राविधिक ज्ञानहरू सबै लिएर मेरो 900 वर्ष सर अहिले।
कति बेच्नु भयो?
यति सुरुवात फल्ने 900 वर्ष, अनि त्यस्तै काँचोमा 500 जति फलिहाल्यो यसपालि।
500 केजी बेच्नु।
हजुर, सुरुवात चाहिँ भर्खरको। खेती गर्नु त मलाई के लाग्छ भने जहाँ खेती गर्नु त्यो कोदो मकै रोप्यो भने यो धेरै फाइदा रहेछ। मेरो खेती धान बाली खेत बाली थियो, त्यसको डबल आम्दानी यसपालि मात्रै लिएँ भने त्यो खेती कमाइ केले गर्ने हो त? 6 महिना बस्ने, 6 महिना खाने, 3 वर्षसम्म दुःख गर्ने, 3 वर्षपछि सुखैमा हुने रहेछ। ल कफी खेतीमा चाहिँ मलाई त्यस्तो लाग्यो। अब बुढो भएपछि कफी खेतीमा लट्ठी टेकेर पनि टिप्नु त सक्ने रहेछ त, मकै बाटो खन्नु परेन, गोड्नु परेन, झार उखाल्नु परेन, अलिकति मजा भए पुग्ने रहेछ। मलाई चाहिँ त्यो लाग्छ सर। अहिले लगभग यसपालि रोप्दा 1000 भन्दा बढी पुग्छ बोट चाहिँ, फल्ने चाहिँ अलिक कम्ती छ, भर्खर सुरुवात हो, त्यतिमा छ सर। 100 घर त पलपल मिसिन पाइरहेछ, अनि जाली साली कफी सुकाउने पाइरहेछ, अनि सिँचाइ चाहिँ छैन, अनि डढोमा पानी ओसार्नुपर्छ, पाइप दिएको छैन, अलि सुक्खै छ, ठाउँ चाहिँ सुक्खा, यही ठाउँ सुक्खा हो, त्यो चाहिँ भइरहेको छ।
मेरो लागि चाहिँ कफी लाउनु राम्रो।
त्यो के?
अब अलिकति 15-20 बोट रोप्दाखेरि 15-20 बोटमा अब कफी फल्यो भने अब 2-4 बोरा चामल त आइन्छ, त्यो 10-15 बोट मकै फलिँदैन। कफीबाट फाइदा लाग्छ। सहयोग त हजुर अब के गर्नु, आफै दुःख गर्ने खाने हो। अब सहयोग भनेको त अब धारा पानी सबै राम्रो छ, यस्तो ठिकै छ।
अनि र पनि अब भुकौँ घर पनि आइरहेछ, त्योभन्दा सहयोग त अब के गर्नु, आफू खेती गर्ने हो खाने हो। मलाई त अब यो अन्न लाउनु मकै र कोदो लाउनुभन्दा कफी चाहिँ राम्रो लाग्यो। कफीबाट अब केही न केही 100 बोट 200 बोट भयो भने त अब त्योबाट धेरै राम्रो लाग्छ जस्तो लाग्यो कि।
एउटा वडामा एउटा उत्पादन बनाउनु पर्छ, एउटा वडामा एउटा उत्पादनको केन्द्रहरू बनाउनु पर्छ भनेर बागमती प्रदेश सरकारमा लबिङ भइसकेपछि यो तेस्रो के योभन्दा 3 वर्ष अगाडि नै एक वडा एक उत्पादन कार्यक्रम कार्यान्वयन गर्ने भन्यौँ, तर बजेट पनि छुट्यायो, फ्रिज गयो। दोस्रो वर्ष पोहोर साल पनि बजेट छुट्यायो, फ्रिज गयो। यो वर्ष कार्यक्रम गर्ने कसरी मोडालिटी तयार भयो, कसरी तयार भयो त भन्दाखेरि मैले अहिले हेरिराखेको छु। यो अहिले गरिराखेको कार्यक्रम हामीले गत सालको 2080 साल वैशाखको 31 गते महाभारत गाउँपालिकाको कार्यालयमा हामीले तपाईँहरूको विषयमा निर्णय गर्दै थियो। के भनेर भनेको थियौँ भने महाभारत गाउँपालिकामा त 8वटा वडाहरू छ, सबै वडामा उत्पादन कार्यक्रम त गर्न सकिँदैन। त्यसो हुँदाखेरि महाभारत गाउँपालिका वडा नम्बर 5 मा चाहिँ के गर्ने त, कफीको उत्पादनको लागि प्रदेश सरकारसँग साझेदारी गर्ने निर्णय गरिराखेको थियो वैशाखको 31 गते, झन्डै एक वर्ष भएको थियो। त्यसबाट प्रदेश सरकारले हाम्रो अनुरोधलाई स्वीकार गरेर हामी पनि साझेदारी गर्छौँ भनेर अनुरोध गरिसकेपछि प्रदेश सरकारले विशेष गरेर हामीले दुईटा प्रस्ताव गरेको थियो। वडा नम्बर 8 मा बाख्राको प्रस्ताव गरेको थियो, बाख्रा पकेट एरिया, यहाँ वडा नम्बर 5 मा कफीको पकेट एरियाको प्रस्ताव गरिएको थियो। त्यही अनुरूप नै प्रदेश सरकारको नयाँ वार्षिक कार्यक्रममा चाहिँ यो बजेट चाहिँ हाम्रो यहाँ क्षेत्रको उत्पादनको कार्यक्रमको लागि महाभारत गाउँपालिका 5 लगायत यो काभ्रे जिल्लामा 4वटा पालिकाहरू छनौट भएको थियो पहिलो चरणमा र प्रदेशभरि नै लगभग अघि नै कुलप्रसाद सरले भनिसक्नु भएको छ, यो नयाँ र उत्पादनमूलक कार्यक्रम हो। तपाईँलाई कस्तो हुन्छ यो पाइलटिङ कार्यक्रम हो, तपाईँहरूको फिडब्याकको आधारमा यो कार्यक्रम अगाडि बढ्छ।
राज्यले कसरी सघाइदियो भने सजिलो होला?
अब व्यवसायिक रूपमा हामी खटिरहेको छौँ सर। अब राज्यले चाहिँ हामीलाई अब कफी त रोप्यो, कफीलाई अब छारी यस्तो त्यस्तो भन्ने कुरो सबै व्यवस्था गरिरहेछ, तर त्यसलाई पनि अझै पनि हाम्रो चाहिँ सिँचाइ, कफीको सिँचाइ चाहिँ अलिकति पानीको चाहिँ अझै पनि अलिक कम छ होइन। अहिले खानालाई हामीले जति पनि पुगिरहेछ, तर त्यस्तो खानालाई पुगे तापनि हाम्रो कफी अब सबै कफी पकेटै बनाउने भइसकेपछि हामीलाई सिँचाइको अलिकति नपुग्ने देखिरहेछ। त्यसको लागि हामीलाई सिँचाइको लागि हामीलाई अलिकति केही राहत गरिदियो भने, सहयोग गरिदियो भने हामीलाई अलि हुनेछ। अनि त्यस्तै अब हाम्रो त्यो कफीभित्र चाहिँ छारी लाउनको लागि हामीले अब जस्तै घाँसहरूको इपिलहरूको बिरुवा प्रयोग गरिरहेछ भने त्यसको लागि पनि त्यो प्रयोग नगरेर हामीले कुन चिज चाहिँ कुन बिरुवा लाएर हामीले छारी बनाउन सक्छौँ त, त्यसको लागि चाहिँ हामीलाई अलिकति जानकारी र अलिकति हामीलाई केही सिकाएर हामीलाई केही त्यहीमाथि अनुदान अलि सहयोग गरिदियो भने हामीलाई चाहिँ अलि सहयोग हुन्थ्यो कि भन्ने कुरो छ सर।